मंसिर १५ गतेदेखि हुने दक्षिण एसियाली खेलकुद अन्तर्गत भारोत्तोलन पोखरामा हुने भनिएको छ। यसको लागि पोखराको सभागृह हल छनौट गरिएको छ। महानगरपालिकाको स्वामित्वमा रहेको लथालिंग सभागृहलाई मर्मत सम्भारको भने सुरसारै गरिएको छैन। बरु महानगरले सागभन्दा अघि सभागृह मर्मत हुने नसक्ने जवाफ दिएको छ।
साउथ एसियन खेलकुदको पोखरामा हुने खेलमध्ये भारोत्तोलन पोखरा सभागृह हलमा गरिने भएको छ। भारोत्तोलनको केन्द्रीय टोलीले खेलस्थल अवलोकन गरी पोखरा सभागृहमा नै गर्ने तय गरेको हो। टोलीले सभागृहमा भारोत्तोलन गर्नका लागि करिब २३.५ लाख रुपैयाँ मर्मत खर्च लाग्ने अनुमान गरेको छ।
सबैभन्दा पहिला त हाम्रो प्लेटफर्म जुन खेल्ने ठाउँ चाहिँ बलियो चाहिन्छ। त्यो सभागृहको तलपट्टि खोक्रो छ हैन, स्टेजको तल त अब त्यो तलबाट नै अलि मजबुत बनाएर त्यो स्टेज चाहिँ बलियो बनाउनु पर्छ। अब कुर्सीहरू बनाउनु छ, टोयलेटहरू त्यस्तै भत्ताभुङ्ग छ, सबै टोयलेटहरू बनाउनु पर्छ।
अन्तर्राष्ट्रिय खेल गर्न मापदण्ड पुरा गर्नुपर्ने भए पनि यसको कुनै तयारी छैन। खेल देशको प्रतिष्ठासँग जोडिने भएकाले पूर्वाधार निर्माणमा कन्जुसाइ गर्न नहुने खेल सम्बन्धित व्यक्तिहरूको भनाइ छ।
किनभने एउटा इज्जतको कुरा छ, देशको प्रतिष्ठाको कुरा हो। किनभने हामी त्यत्तिकै त्यहाँ गएर झाडुमाडो गरेर ए यता ल टालटुल गरेर हुन्छ भन्ने पक्षमा हामी छैनौँ। किनभने हामी देशको इज्जत हो, हाम्रो देशले चाहिँ जसरी भए पनि हामीले राम्रो देखाउनु पर्यो, एउटा पोखराको नै इज्जत बढाउनु पर्यो।
प्रतियोगिता हुने समय नजिकिँदै जाँदा समेत पोखरा सभागृहको मर्मत सम्भारमा पोखरा महानगरले कुनै चासो देखाएको छैन। सभागृह मर्मतका लागि टेन्डर निकाल्ने प्रक्रियामा रहेको पोखरा महानगरपालिकाले साग खेलभन्दा पछाडि मात्रै काम सुरु हुने बताएको छ।
मर्मत सम्भारको लागि चाहिँ हामीले त्यहाँनिर 5-6 करोड खर्च गरेर मर्मत सम्भारमा चाहिँ लाउँदैछौँ त्यसलाई। होइन, यो सार्क गेमभन्दा अगाडि त हुँदैन यो, किन भन्दा हाम्रो लगभग यो भदौको महिनामा टेन्डर गयो भने लगभग 35 दिनको त्यो सूचना हुन्छ, 15 दिनको फेरि मूल्याङ्कन हुन्छ, गर्दाखेरि 2-3 महिना त हामीलाई त्यसलाई काम गराउनै लाग्छ।
पूर्वाधार निर्माणका लागि राखेपले रकम उपलब्ध गराउने नगराउने विषयमा टुङ्गो लागेको छैन। अन्तर्राष्ट्रिय खेल यही हलमा गराउँदा देशकै प्रतिष्ठामाथि आँच आउन सक्छ। तसर्थ साग गर्न तयार राखेपले खेलकुद पूर्वाधार निर्माण र मर्मत कार्यमा बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।